अहिले चाहिँ नि म यता आफ्नो कामको एरियातिर छु। एकदम जाडो छ, जाडो भए पनि मैले चप्पल लाएर निस्किसकेको छु। रेस्टुरेन्टकै माथि नै बस्ने हो। यता देखिन्छ होला माथि नै, रेस्टुरेन्ट माथि नै देखिन्छ, यसो हेर्नु होला। त्यसपछि चाहिँ नि अब अपफ्रन्ट गरिदिएँ। त्यसपछि चाहिँ नि आजको सिन चाहिँ नि यस्तो छ। हेलो साथीहरू, गुड मर्निङ। डिसेम्बर 3 तारिकमा ह्याप्पी न्यु इयर। आजको मेरो नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। अहिले म यता आज एकदम राति चाहिँ -2 डिग्री थियो, एकदम हिउँ परिरहेको थियो। हिउँ परेको सिचुएसनमा चाहिँ नि अनि एकचोटि जाउँ न, तल बसेर एकचोटि भ्लग बनाऊँ। अहिले मेरो कार्यक्षेत्र पनि यतैतिर परेको छ। अब आज चिसो छ, हप्तामा एउटा भ्लग बनाउने क्रममा आज फेरि नयाँ भ्लग बनाउँदैछु, हेर्दै गर्नु होला है। त्यसपछि चाहिँ नि तपाईँको त्यसपछि यो पुरा यो जमेको छ तपाईँको, यो पुरा पानी ए सिसा जस्तो काट्ला जस्तो, ए सिसा जस्तै छ, ओ यस्तो सिसा जस्तो छ, छप्रक्क काट्ला जस्तो, खतरा छ नि। ए ओहो हेर्नुहोस् त, ट्याक्कै सिसा जस्तो यस्तो खालको जम्दो रहेछ। अनि त्यसपछि यहाँ न्यु इयरमा खासै जमेन, हिउँ जमेन। अनि त्यसपछि तपाईँको यो त भइहाल्यो, हिँ यो चाहिँ झन्डाहरू भइहाल्यो। अब हेर्नुहोस् त हिउँ, हिजो चाहिँ हिउँ मजाले परेको थियो, साथसाथै पानी पनि सँगसँगै परेको भएर हिउँ चाहिँ यसो जम्न पाएन, त यत्तिकै जमिरहेको छ हिउँ। अनि त्यसपछि चाहिँ नि टाढाको माहौल चाहिँ नि यस्तो खालको छ। अहिले मैले यो भिडियो सोनी एक्सपेरियाबाट बनाइरहेको छु, सोनी एक्सपेरियाबाट बनाउँदैछु। अनि त्यसपछि चाहिँ तपाईँको हल्का जुम गर्न मिल्दो रहेछ, जुम गर्न मिल्दो रहेछ, ट्याक्क लगाएर जुम गरिरहेको छु। सिन चाहिँ एकदम राम्रो मजाको देखिने यहाँबाट। अब चाहिँ वाइड एङ्गलमा छु। अब म तल आएँ, यस हेर्नुहोस् यो पुरा जमेको छ, जम्दा जम्दै जमेको छ। अनि त्यसपछि अब मेरो कार्यक्षेत्र भइहाल्यो यता। अब यसपछि म तपाईँलाई बाटो अगाडितिर लाँदैछु। म यो चाहिँ नि भिडियो चाहिँ कटै नगरिकन कन्ट्रोल गरेर के भन्छ लिइरहेको छु। तपाईँको यो भइहाल्यो, यो सिसा जस्तो छ कि होइन, यसो छ, सबै जमेको छ। अनि त्यसपछि फेरि योलाई चाहिँ नि यो गिम्बल चलाउन अलिकति अप्ठ्यारो लाग्ने। त्यसपछि चाहिँ नि यो आइस, यो चाहिँ तपाईँको यो पाइप पानी सर्भ गर्ने पानी हो। हेर्नुहोस् त, ठमठम्दै आइस जमेको छ, ठ्याप्पै जमिरहेछ। ए जमेछ। अब यो पाइपले चलाउनु भने पाइप फुट्छ, चलाउनु मिल्दैन होला। अब म यस्तो गरेर एकचोटि ओके। अब बाटो पारीको ठाउँ कस्तो देखिँदो रहेछ, बाटो हल्का फुल्का यताको गाडीहरू हिँडिरहेको छ, बाटो यताउता हेरेर जानुपर्छ। ल अब खोलातिर जाउँ है त। सरी, अब यहाँ त यही नै हो, यस्तै खाले जमेको ए खुट्टा। अब तपाईँको खोला यो भइहाल्यो। अब चाहिँ त्यो पुल छ, हल्का जुम गर्न कोसिस गर्छ है त, देखिन्छ। खोला त जमेको छैन रहेछ, आवाज त आइरहेछ, माथि माथि अलि जमेको छ, यति जमेको छैन। अनि यताको माहौल छ। तर जे होस् घाम चाहिँ नि मजाले लाग्दो रहेछ, मजाको घाम लाग्छ यो आइसमा करप करप भएर। झर्ख यस्तो गरेर यस्तो गरेर एकचोटि यस्तो गर्छु। अब यो भिडियोलाई मैले एडिटै नगरिकन हाल्ने भन्ने विचार गरिरहेको छु, कस्तो आउँछ। अब यो चाहिँ तपाईँको रुखमा अब यहाँ आयो। ओके, के भन्छ, म्यासेजहरू धेरै दिइरहेको हुन्छ, एडिट नगर्ने भनेको गर्नु पर्ला यो। यहाँ चाहिँ नि तपाईँको के लेखेको होला है, यो अचम्म लाग्छ, बुझ्नै गाह्रो हामीले त। विदेशमा भएपछि हेर्ने बानी लागेको, बुझ्ने बानी लागेन। अब हल्का सिंहखावा के लेखेको छ, यो चाहिँ नि खोलाको बारेमा, यहाँको खोलाको बारेमा लेखेको हुनसक्छ। त्यसपछि हजुरको अलिकति अगाडि बढेँ म। अलिकति अगाडि बढ्दाखेरि तपाईँको सरी पानी चाहिँ बगिरहेछ एकदम पानी बगिरहेछ। सानो कुलस त हिउँदमा सुक्ने त होला नि। अब हल्का एकचोटि स्याबास हल्का जुम गरेर अलिकति पिक्चर क्लियर आउँछ कि आउँदैन ट्राई गर्दैछु। अब हल्का वाइड एङ्गलतिर लिएर तपाईँको फेरि अर्को पोजिसनमा लिएँ। अब यहाँबाट यो भइहाल्यो, यहाँको परिवेश यस्तो खालको छ। अब यहाँ चाहिँ नि तपाईँको यो सायद सरी यो चाहिँ हल्का माथि गरिसकेपछि यो रुखलाई हेर्दाखेरि पातहरू त छैन, अब यसमा सायद साकुरा फुल्ने सम्भावना छ। साकुरा भनेको तपाईँको तेस्रो चौथो मार्च अप्रिलतिरबाट फुल्न सुरु हुन्छ होला। तलपट्टि साइडमा चाहिँ यस्तो खालको छ झ्याङहरू, यस्तो खालको झ्याङ देखिन्छ। हेप्प डन्ठलहरू मात्र छ, पात त छैन। बिहानको मौसम अहिले तपाईँको कति बज्यो भनेपछि 8:30 बज्यो, 8:30 बज्यो, 0 डिग्री सेल्सियस छ। चारैतिर एकदम हिउँ नै हिउँ जमेको छ। हिउँ त्यस्तै बाक्लो हिउँ त होइन, ठिक्कको हिउँ जमेको छ। अनि त्यसपछि हल्का टाढा हेर्दाखेरि अब मैले हल्का जुम गरेर सुरु गरेँ, यहाँ सेतो हेर्नुहोस् अब छक्क जमेको देख्नुभयो होला। अहिले भिडियो तपाईँको 9 मिनट 20 सेकेन्डको भयो। भर्सक एडिट नगरौँ भनेर सोचिरहेको छु। अब चाहिँ नि तपाईँको खोलाको सिचुएसन यस्तो खालको छ। अब हिउँदमा त सुक्खै हुन्छ। त्यसपछि चाहिँ नि यो यहाँ अब यसलाई यस्तो गरेर फेरि यो बस्ने बेन्चीहरू बनाइदिएको छ यहाँ। अनि त्यसपछि यहाँ पनि बस्ने बेन्ची छ, बेन्ची बनाइदिएको छ। अनि यहाँ ठ्याक्क बस स्टप छ, ठ्याक्क बस स्टप छ, बस स्टप। यहाँ मजाको हिउँ परिरहेको छ। यो पुरानो जमाना गाडी म अस्ति नैको ब्लगमा बनाइसकेको छु। चिसो भयो खुट्टा। पुरानो जमाना गाडी कस्तो हिउँ पऱ्यो होला है राति, ओहो त्यस्तो जम्नु पाएन। अब चाहिँ तपाईँको यहाँबाट यतातिर गएँ, यहाँको के छ माहौल। यो चाहिँ हजुरको फ्याक्ट्री भइहाल्यो, फ्याक्ट्री साइट। यो फेन्स एरियाहरू हामीले त्यतिखेर सफा गरेको राम्रै भएको थियो। ल हल्का यहाँ अलिकति यो चाहिँ तपाईँको ड्याम जस्तो बाँध बाँधेको रहेछ होइन, ठ्याक्क रोक्ने। अनि त्यसपछि यहाँ पानी त खासै जम्न पाएन रहेछ। यता माथि माथिको त्यहाँ चाहिँ नि पानी जमेको छ, माथि माथिको जमेको जस्तो देखिन्छ होइन। हेर्नुहोस् त, हल्का देखिन्छ र। अब चाहिँ नि यहाँबाटको सिन चाहिँ नि यस्तो देखिन्छ। अब हल्का यसलाई जुम गर्ने कोसिस गर्छु। खुट्टा जम्न सुरु भयो। म्याक्स जुम गरेको। यो चाहिँ नि अहिले मैले सोनी एक्सपेरिया 5 Mark 3 लाई तपाईँको DJI गिम्बलमा सेट गरेर यसबाट भिडियो लिँदैछु। पहिला पनि लिएको थिएँ, अहिले चाहिँ नि DJI Mimo app use गरेर भिडियो कस्तो आउँछ एउटा एक्सपेरिमेन्ट गर्न खोजेको, सायद राम्रो आउँछ होला जस्तो लाग्यो। तपाईँको अब यो वरिपरिको सिनहरू चाहिँ यस्तै देखिन्छ। एकदम चिसो वातावरण, चारैतिर हरियाली पनि देखिन्छ, उजाड उजाड पनि देखिन्छ, सब एकदम मिश्रित छ। यो ठाउँ चाहिँ म अघि देखाइसकेँ तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ। यो चाहिँ नि यहाँको कुलोको बारेमा केही डिटेल दिएको हुनसक्छ। यो म एक दिन मिल्यो भने एकचोटि ट्रान्सलेट गरेर हेर्नु पर्ला। लेख्दा पनि कस्तो राम्रोसँग म्याजिकली लेखेको छ कि फेरि। यसको पछाडिपट्टिको भागमा यस्तो खालको ढुङ्गामा टक्क लगाएर अँध्यारो छ। मैले चाहिँ नि यो भिडियोलाई चाहिँ नि एडिट नगरिकन एक टेकवाला भिडियो बनाउन कोसिस गरिरहेको छु। हेर्न सक्नुहुन्छ। मौसमको लागि त जापानमा एकदमै पर्फेक्ट मौसम, पल्युसनहरू खासै हुँदैन, आनन्दको मौसमहरू हुन्छ। अब म यसलाई हल्का ट्याक्टो पारेर सेट लाएर अनि अब एकचोटि तपाईँको हल्का छड्के, हल्का छड्के, अब यस्तो गरेर यही ढुङ्गामा ठ्याक्क आइपुग्यो। अब फेरि एउटा फङ्सन चेन्ज गरेँ पछि अब ड्यास। अब हजुरको अब यो फ्रन्ट फ्रन्ट क्यामेराले चाहिँ नि मैले ब्याकबाट खिच्दैछु, कस्तो आइरहेको छ होला अहिले। त्यही हो साथीहरू, अब सधैँको हप्तामा एकचोटि भिडियो बनाउने क्रममा आज बाहिरतिर गएन, सरी खोकी लागिरहेछ, बाहिरतिर जान पाएन। आज बिहान उठ्दाखेरिको माहौल यस्तो लाग्यो, मजाको लाग्यो मलाई। अनि हेरौँ त नि एउटा भिडियो यहीँ बनाइहालौँ भनेर। माहौल पनि राम्रो छ, चिसो पनि छ, गजबको छ मौसम। ए हावा चल्यो बल्ल, अहिले हावा चल्न सुरु गर्यो। हावा चल्न सुरु गरेपछि अब टेम्परेचर डाउन हुन सुरु हुन्छ फेरि। त्यही अवस्थालाई चाहिँ मध्यगण फाइदा उठाएर मैले चाहिँ एउटा भिडियो बनाइहालौँ भनेर बनाइहालेँ। यो भिडियो चाहिँ नि मैले प्रायः गरेर हप्तामा एकचोटि अपलोड गर्ने गर्छु मङ्गलबारको दिनमा। त्यही अनुसारको अब हल्का फुल्का एकचोटि जापानिजमा पनि जानुपर्छ क्या हो, सब्सक्राइबरहरू जापानिजहरू पनि छन् है। अनि मिनासा ओहायो गोजाइमासु। म अतासी今日朝1月の3日、1月の3日、今日は土曜日かな、土曜日です。朝8時45分ぐらいになりましたので、朝ちょっと散歩したんで、あちこち散歩してみて、全部いろいろ固まってるんで、あと雪全部止まってるんで、ちょっと面白くなって、動画を撮りながら散歩しましたので、皆さんよろしくお願いしますね。अब मैले फेरि अब नेपालीमा बोलौँ है नि त। अब यहाँ फेरि दुई चारजना यसो साथीहरू जापानिजहरूले पनि अब यहीँको भाषामा के अरे भिडियो बनाउनु, यहीँको भाषामा पनि भिडियो बनाउनु भनेर भनेछ। अब त्यही हो, कोसिस गर्दैछु, ट्राई गर्दैछु। अनि त्यसपछि फेरि यो DJI गिम्बलले चाहिँ नि अलिकति सजिलो लाग्यो। अनि त्यसपछि यो सोनी एक्सपेरियाबाट चाहिँ मैले बनाइरहेको थिएँ एउटा त्यो तपाईँको एनोसीमाको चाहिँ नि एक्सपेरियाबाट बनाइरहेको थिएँ, एन्टी लाइट परेको जस्तो छ, एनोसीमाको बनाइरहेको थिएँ। त्यही अनुसारको अहिले के कस्तो हुन्छ होला। ल त साथीहरू, अब आजको यो भ्लगलाई यहीँ बन्द गर्न चाहन्छु। ल हेरिदिनु होला है त। ओके, बाई, अगाडि बढौँ है त। अब म चाहिँ नि अब आफ्नो कार्यस्थलतिर जाँदैछु। ल फेरि पनि नयाँ वर्षको शुभकामना तपाईँहरूलाई। ल है त, अब एकछिन काम गर्ने ठाउँमा आइपुगियो। अब यही हो कार्यस्थल। यहाँबाट चाहिँ नि ठ्याक्क लगाएर हाम्रो सिचुएसन यस्तो छ। ओ हाई गोजाइमासु।
おはいございます。
अब म चाहिँ नि क्यामेरालाई अब ठ्याक्क लगाएर फ्रन्ट गर्छु। ल अनि यहाँ हेर्नुहोस् त, ल यो चाहिँ नि ओहाई गोजाइमासु भन्ने हेलो भन्नु साथीहरूलाई।
おはいございます。हेलो, नमस्कार।
ल है त, अब हामी साथीहरू कामको लागि एकदम रेडी तयारी अवस्थामा हुनुहुन्छ।
Good morning.
अब चाहिँ नि हाम्रो अर्को साथी सेफ हुनुहुन्छ। हो ल फेरि एकचोटि भन्नु त।
ए ह्याप्पी न्यु इयर है, छुटेकोमा सरी, ह्याप्पी न्यु इयर छुटेकोमा सरी।
ल ओके, ल त guys, okay bye bye.
January 2nd होइन?
थर्ड।